नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गृहमन्त्री सुदन गुरुङले पुरै प्रहरी प्रशासनलाई दिए यस्तो निर्देशन। प्रतिबद्धतामा आशिका तामाङको असन्तुष्टि, विदेशीका नेपालीको कानुनी अडचन सम्बोधन भएन। पूर्णबहादुरमाथि कारबाही तयारी। सानेपामा 11 बजे अनुसन्धान समितिको बैठक। सडकमा पनि गृहमन्त्रीको यस्तो निर्देशन। मर्न लागेको भनेर जङ्गलबाट श्रीमानलाई भिडियो कल गरेपछि भयो यस्तो माहौल। कैलालीमा हाइस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। बैतडीमा भारतीय नम्बरको कार दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा, भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। र कञ्चनपुरमा बलात्कार मुद्दाका अभियुक्त 17 वर्षपछि पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा 17 वर्षदेखि फरार जबरजस्तीकरण सम्बन्धी मुद्दाका अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुनवास नगरपालिका 2 अमरिया बस्ने 54 वर्षीय बुरु बिरा राणा रहेको प्रहरीले जनाएको छ। राणालाई जिल्ला अदालतले 2064 साल जेठ 20 गते बलात्कार मुद्दामा दोषी ठहर गर्दै 3 वर्ष कैद सजाय सुनाइएको थियो, तर उनी त्यही बेलादेखि फरार थिए। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र इलाका प्रहरी कार्यालय तिरुवन बस्तीबाट खटिएको संयुक्त प्रहरी टोलीले उनकै घर ठेगानाबाट पक्राउ गरेको जनाइएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा हाइस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुवा नगरपालिका 7 गुलारामा मङ्गलबार साँझ 6:15 बजेतिर सुपप्र 01001 ज 1421 नम्बरको हाइस र सुपप्र 01013 प 5439 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार लम्कीचुवा नगरपालिका 8 बस्ने 33 वर्षीय गगन राणा र 24 वर्षीय पुष्प सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। उनका अनुसार गम्भीर अवस्थामा दुवैजनालाई उपचारको लागि बर्दगोरिया अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी प्रतिनिधि सभा सदस्य आशिका तामाङले सरकारको सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धताप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। विदेशमा रहेका नेपालीको कानुनी अडचन र व्यावहारिक पीडालाई प्रतिबद्धतामा स्पष्ट रूपमा सम्बोधन गरिएको गुनासो उनको रहेको छ। सामाजिक सञ्जाल फेसबुकमा लामो टिप्पणी लेख्दै उनले यस्तो गुनासो गरेकी छन्। उनी लेख्छिन्, हामीले देशभित्रका लागि त योजना बनायौँ, तर देशलाई आर्थिक रूपमा ओत दिइरहेका हाम्रा आधार स्रोतहरूलाई नि बिर्सयौँ। एउटा जनप्रतिनिधिहरूको रूपमा म भन्न चाहन्छु, राष्ट्रिय हितको रक्षा गर्नु हाम्रो प्राथमिक कर्तव्य हो, तर आफ्नै नागरिकलाई दोस्रो दर्जाको महसुस गराउने वा टाढा धकेल्ने व्यवस्था अब स्वीकार्य हुन सक्दैन। प्रवासी नेपालीलाई सङ्ख्याको दृष्टिले नभई सम्मानको दृष्टिले हेर्नुपर्ने उनले बताएकी छन्।
उहाँहरूले देश छोड्नु भएको होइन, बरु विश्वको कुना कुनामा नेपाललाई बोकेर हिँड्नु भएको छ। उनी भन्छन्, अब समय आएको छ कानुनलाई केवल अक्षरमा कडा होइन, व्यवहारमा न्यायपूर्ण बनाउने। नीतिहरू कागजमा मात्र होइन, प्रत्येक नेपालीको आत्मसम्मानमा झल्किनुपर्नेछ। नेपाल नागरिकता नियमावलीमा रहेको प्रावधानप्रति उनले आपत्ति जनाएकी छन्। विदेशको स्थायी बसोबास अनुमति PR त्यागेको 3 महिनापछि मात्र केही राजनीतिक वा प्रशासनिक अधिकारका लागि योग्य हुने व्यवस्था अन्यायपूर्ण भएको उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले नारायणघाट बुटोल सडक खण्ड लामो समयदेखि अल्पत्र परेको विषयमा चिनिया ठेक्का कम्पनीको ध्यान आकर्षण गराएका छन्। गृहमन्त्री गुरुङले उक्त सडक खण्डको स्थलगत अनुगमन गर्दै निर्माण कार्यमा भइरहेको ढिलाइप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका हुन्। अनुगमनको क्रममा उनले सडक अल्पत्र पार्दा यात्रुलाई शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम उल्लेखनीय रूपमा बढेको बताइएको छ। यस अवस्थालाई चाँडो अन्त्य गर्न ठेक्का कम्पनीले जिम्मेवारपूर्वक प्रभावकारी र तीव्र गतिमा काम अघि बढाउनु निर्देशन दिएको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै गुणस्तरीय निर्माण सम्पन्न गर्न निर्देशन दिँदै ढिला सुस्ती स्वीकार्य नहुने बताएका छन्। त्यस्तै मन्त्री गुरुङले नागरिकको सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने भन्दै निर्माण कार्यमा कुनै पनि लापरवाही नगर्न सचेत गराएका छन्। ठेक्का कम्पनीका प्रतिनिधिहरूको अबको 15 दिनभित्र सडक निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले निर्माणलाई तीव्रता दिन निर्धारित समयभित्रमै काम सक्ने आश्वासन दिएको गृहमन्त्रीको सचिवालयको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, ललितपुर महानगरपालिका 27 बस्ने 43 वर्षीय एक महिलाले श्रीमानले सामाजिक सञ्जालमा भिडियो कल गरी आफू मर्न लागेको भनेर बताएकी छन्। श्रीमानले हास्य फस्याङ गर्दै उक्त कुरा जिल्ला प्रहरी परिसर ललितपुरको प्रहरी कन्ट्रोल नम्बर 100मा फोन गरेर जानकारी गराएका हुन्। परिसरले तत्कालै प्रहरी विरुद्ध चापा गाउँबाट प्रहरी नायक उपरीक्षक शिला थापाको कमान्डमा टोली खटायो। खोज तलास गर्दा ती महिला सुनाकोठी जङ्गलमा भेटिन् र उद्धार भयो। सुन्दा एउटा चलचित्रको कहानी जस्तै लाग्ने यो घटना सोमबार साँझको हो। समयमा सूचना प्राप्त हुँदा महिलाको अकालमै मृत्यु हुनबाट जोगिएको छ। ती महिलाले मर्न लागेको भनेर परिवारमा भिडियो कल गरेपछि प्रहरीको सक्रियतामा सकुशल उद्धार गरिएको ललितपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर प्रमुख एन प्रहरी वरिष्ठ उपरीक्षक होविन्द्र बोगटीले भने, क्विक रिस्पोन्स हुँदा महिलाको सकुशल उद्धार सफल भएको हो। हाम्रो टोलीले भेट्दा उनी डोरी बोकेर जङ्गल जाँदै थिइन्। मोबाइल लोकेसन पछ्याउँदै जाँदा फेला परिन्। पारिवारिक कलहका कारण उक्त घटना भएको बोगटीले बताएका छन्। त्यस्तै दर्शकवृन्द, पार्टीको समान्तराल गतिविधिमा सक्रिय रहेको आरोपमा काङ्ग्रेसले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कारबाहीको तयारी गरेको छ। खड्काले कावा सभापतिकै हैसियतमा दोस्रो पटक वक्तव्य जारी गरेपछि काङ्ग्रेस कारबाहीको तयारीमा लागेको हो। आज काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक 2 बजे बस्दैछ। यसअघि 11 बजे केन्द्रीय अनुशासन समितिको बैठक बोलाइएको छ। यसअघि पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ विरुद्ध खड्काले काङ्ग्रेसको लेटरप्याडमा विज्ञप्ति निकालेपछि अनुशासन समितिले सचेत गराउने निर्णय गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।